बागमती नदी किनारका घरटराहरू भत्काइएको विषय, तपाईँ यो विषयको मर्मज्ञ, विशेषज्ञ र अध्येता पनि हुनुहुन्छ। खास यो सुकुम्बासी शब्द के हो, यो कहाँबाट आयो, नदी किनारमा बसोबास गर्नेहरू के हुन्, उनीहरूलाई हटाएको यो सही हो, गलत हो, अथवा यसको दीर्घकालीन व्यवस्थापन के हो, यसको साङ्गो पाङ्गो सुनौ न।
अब आजभन्दा झन्डै 30 वर्ष जति पहिले म दिल्लीको स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरमा म चाहिँ यो मास्टर्स कोर्स गर्न चाहिँ म गरेको थिएँ। मैले त्यहाँ त्यो कोर्स गर्दाखेरि त्यहाँ पनि मैले दिल्लीका धेरै यस्ता स्लम र स्क्वाटर सेटलमेन्टहरू मैले घुमेँ, हेरेँ र यो विषयमा अलिकति बढी मैले अध्ययन पनि गरेँ र मैले मेरो त्यो बेलाको डेजर्टेसन पनि काठमाडौँका यी झुपडी बस्तीहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने मेरो चाहिँ डेजर्टेसनको त्यो चाहिँ टपिक पनि थियो। र मेरो निष्कर्ष त्यो बेलामा के थियो भने यो सहरी क्षेत्रमा जो झुपडी बस्तीहरू छन् त्यो झुपडी बस्ती भनेको चाहिँ सहरको लागि एउटा हेर्दा अलि नसुहाउने कुरा त हो, तर त्यहाँ बसोबास गर्ने जो मानिसहरू छन्, बसोबास गर्ने मानिसहरू छन्, ती मानिसहरू चाहिँ सहरी समाजको अभिन्न अङ्ग हुन् र तिनीहरूलाई त्यो सहरबाट चाहिँ हटाउनु हुँदैन भन्ने मेरो निष्कर्ष थियो। र पछि म यसै सम्बन्धी अब विभाग मन्त्रालयहरूमा काम गर्दाखेरि पनि हामीले त्यो बेलामा मैले चाहिँ त्यो रिसर्च गर्दाखेरि करिब काठमाडौँ र मा चाहिँ करिब 13वटा त्यस्ता बस्तीहरू मैले पहिचान गरेका थिएँ। अब अहिले त मलाई लाग्छ कि लगभग 60भन्दा बढी बस्तीहरू छन् अहिले काठमाडौँ उपत्यकामा 60भन्दा बढी बस्तीहरू पहिचान, ठुला साना बस्तीहरू छन्। कति खोलाका किनारमा छन्, कति भिरालो जमिनमा, कति निजी जमिनमा पनि छन्। अब ती बस्तीहरू चाहिँ बढेर गए होइन, त्यो बस्तीहरू बढ्नुका विभिन्न कारण छन्। त्यस कारणले अब यहाँ हामीले मिडियाले राजनीतिक वृत्तमा जो सुकुम्बासी भन्ने जुन शब्द प्रयोग गर्छौँ नि, विगत लामो समयदेखि नेपालमा नि यो प्रयोग भएको छ। र मेरो अध्ययनमा मैले के पाएँ भन्दाखेरि चाहिँ यो सुकुम्बासी भन्ने शब्द चाहिँ सिक्किम, अहिलेको भारतको अहिले जुन राज्य भयो, पहिले स्वतन्त्र राष्ट्र थियो, त्यो सिक्किममा बसोबास गरेका मान्छेहरूसँग लक्षित रहेछ त्यो। र विशेष गरी अहिलेको कोशी प्रदेश भनौँ, अब एउटा लिम्बुवान खम क्षेत्रबाट चाहिँ त्यो बेलामा चाहिँ सरकारको कर तिर्न पनि नसकेर, घर घरबाट जुन कर लाग्यो त्यो कर तिर्न पनि नसकेर उनीहरू चाहिँ आफ्नो आफन्त अथवा कामको खोजीमा सिक्किम भुटानतिर जुन गएका थिए त्यसमा लगत राख्दाखेरि उनीहरू चाहिँ सुखिमवासी, सिक्किमलाई लिम्बुवानमा सुखिम भन्ने रहेछन्, सुखिमवासी भनेर भने हुनाले त्यसरी सुखिमवासीबाट सुकुम्बासी भन्ने आएको रहेछ। मैले हिजो मात्रै हाम्रो आदरणीय प्रोफेसर डम्बर चेम्जोङको अन्तर्वार्ता पनि हेरेर उहाँले यसलाई राम्रोसँग व्याख्या गर्नुभएको थियो र अहिले जुन मैले कुरा राखेँ त्यो उहाँको जुन भनाइबाट पनि मैले साभार लिएको छु। र पछि मैले चाहिँ यो अब अङ्ग्रेजीमा चाहिँ के छ भन्दाखेरि स्क्वाटर र ल्यान्डलेस भन्ने दुईटा अलग अलग शब्द छ। सहरी क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको चाहिँ नेपालको कतै न कतै जमिन हुनसक्छ, दुई चार रोपनी नै जमिन हुनसक्छ, त्यो उसको घर पनि हुनसक्छ, तर ऊ चाहिँ काठमाडौँमा आएर अथवा सहरमा आएर ऊ चाहिँ त्यहाँ बसोबास गर्दाखेरि ऊ चाहिँ त्यहाँ एउटा झुपडी बस्तीमा बसोबास गरेको हुन्छ। त्यो बसोबास गर्नु पनि बाध्यता उसलाई कसरी पर्दो रहेछ भन्दाखेरि मैले चाहिँ धेरै यो झुपडीका बासिन्दासँग मैले कुराकानी गर्दाखेरि सुरुमा उहाँहरू चाहिँ एउटा डेरामा बस्नुहुँदो रहेछ। काठमाडौँकै यी चिसो जुन छिडीमा त एकदम सस्तो डेरा पाइन्थ्यो, त्यो चाहिँ त्यो पुराना घरको छिडीमा उहाँहरू बस्ने र त्यो धेरै वर्ष बसेपछि पछि त्यहाँ चाहिँ छिडीमा रेस्टुरेन्ट आउन थाल्यो, पसल आउन थाल्यो, घरधनीले चाहिँ त्यसको त्यहाँ अलिकति व्यापारीकरण गर्न थालेपछि उहाँहरू चाहिँ त्यो छिडीबाट चाहिँ सोझै गएर बागमती किनार अथवा अर्को चाहिँ झुपडी बस्तीमा गएर उहाँहरू बसेको, किनभने भाडा पनि बढ्यो र अनिखेरि उहाँको चाहिँ रोजगारी चाहिँ फेरि यहीँ नै रह्यो, यहाँबाट चाहिँ यहाँ रोजगारीको एउटा चाहिँ आकर्षण पनि रह्यो उहाँहरूलाई। तर उहाँहरूले चाहिँ आफ्नो त्यो रोजगारीबाट आएको आम्दानीबाट घर भाडा पनि तिर्न नसक्ने, जग्गा किन्न पनि नसक्ने, त्यो अवस्थामा के गर्ने त भन्दाखेरि चाहिँ धेरै टाढा गएर बसौँ, आते जाते गाह्रो हुन्छ। फेरि आते जाते त्यो घरको चाहिँ जुन पुरुष मात्रै हो र त्यो झुपडी बस्तीमा बस्ने जुन परिवार, पुरै परिवार चाहिँ ले काम गर्छ, चाहे बच्चाले पनि काम गर्छ, महिलाले गर्छन्, त्यो पुरुषले गर्छन्, गरे पुरा परिवारले केही न केही इन्कम चाहिँ जेनेरेट गरेर हुँदो रहेछ। त्यो इन्कम कहाँ इन्फर्मलमा, अनौपचारिक क्षेत्रमा घर घरमा काम गरेर हुन्छ कि पसल पसलमा गरेर हुन्छ कि त्यो अनौपचारिक चाहिँ कामहरू जुन गरेको हुनाले तर उनीहरूलाई ती नजिकै बस्नु पर्यो भन्दाखेरि अब त्यो नजिकै बस्न डेरा पनि महँगो छ, जग्गा पनि पाइँदैन भन्दाखेरि त्यसरी चाहिँ त्यो बस्तीहरूमा चाहिँ उहाँहरू आउनुभएको रहेछ। र अब त्यसपछि केही मान्छे टाढा बाटा भएर केही आम्दानी गरेपछि अब घर त बनाएर बसेका थिए, अलिकति आर्थिक स्तर चाहिँ अलि बढेपछि उहाँहरू चाहिँ जग्गा किनेर घर बनाएर अन्त जानुभयो। त्यो चाहिँ भाडामा लाउनु, फेरि त्यो भाडामा भयो भन्दाखेरि भाडामा पनि मान्छेहरू जो बसे त्यो बसेका मान्छे पनि एक किसिमले सहरी जुन गरिब परिवारै हुन्। त्यस कारण हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ घर टहरा कसको भनेर चाहिँ खोजी गऱ्यो भने यहाँ हुने खानेका घर टहरा फेला पर्छन्, तर त्यहाँ को बसेको छ भनेर हेऱ्यो भने चाहिँ वास्तवमा त्यो चाहिँ बागमतीको चाहिँ गनाउने त्यो एकदमै बडा चाहिँ भिरालो पाखामा जुन बडा चाहिँ त्रसित जीवन बिताएर बसेका छन्, उनीहरू चाहिँ वास्तविक रूपमा सहरका लागि बडा चाहिँ सस्तो चाहिँ श्रम बेच्ने वर्ग हो, त्यो सहरी गरिब हो र त्यो गरिबलाई चाहिँ को चाहिँ बसोबासको व्यवस्था गर्नु चाहिँ त्यो राज्यको चाहिँ कर्तव्य हो। त्यसकारण हामीले त्यो बेलामा हामीले के गरेका थियौँ भन्दाखेरि कतिपय बस्तीहरूमा हामीले मानवीयताको आधारमा पानी, बत्ती, सानो चाहिँ बच्चाहरूको लागि चाहिँ सानो चाहिँ एउटा किन्डर गार्डन, नर्सरी जस्तो स्कुल, त्यस्तो पनि ठाउँ ठाउँमा हामीले चाहिँ बनाइदिएका थियौँ। किनभने आखिरमा ती नेपाली नागरिक हुन्, हाम्रै दाजुभाइ दिदीबहिनी हुन्, उनीहरू बस्न त पाउनु पर्यो। भोलि सरकारको नीतिअनुसार उनीहरूलाई हटाएर कतै लान्छ भने त्यो अनुसार ठिकै छ, तर बसुन्जेलसम्म चाहिँ उनीहरूले एउटा चाहिँ सम्मानित एउटा जीवन बाँच्न पाउन् भनेर त्यस्ता बस्तीहरूमा केही सेवा सुविधाहरू पनि पुर्याएको अवस्था थियो। र तात्कालीन मेयर केशव स्थापितको पालामा यहाँ काठमाडौँमा घर घरमा घर नम्बरिङ भयो। घर नम्बरिङ भन्दाखेरि त्यहाँ बस्तीमा बस्नेलाई के गरे, ती पनि सहरको अभिन्न अङ्ग भए भन्दा त्यहाँ उनीहरूलाई अलग्गै चाहिँ अरू घरमा निलो रङको प्लेट थियो भने उनीहरूको लागि चाहिँ हरियो रङको प्लेटमा नम्बरिङ गरेको थियो। भन्दा यी पनि सहरकै एउटा अभिन्न अङ्ग हुन् है भन्ने कुरा स्वीकार गरेको। त्यस कारण हामीले अहिले पनि के गर्नुपर्छ भने ती हाम्रा चाहिँ नागरिक भएको हुनाले जोखिमयुक्त चाहिँ जुन क्षेत्रमा बसेका छन् उनीहरूलाई सार्नु पर्छ, त्यो किनभने सार्नु राज्यको कर्तव्य हो, तर उनीहरूको उचित बसोबास, खानपान र उचित बसोबासको व्यवस्था गर्नु अत्यन्त जरुरी छ। किनभने उनीहरूको लागि त सुकुम्बासी भन्ने जुन शब्द प्रयोग गरिएको छ त्यो शब्द त आफैमा एउटा चाहिँ समस्या लाग्छ कि मलाई। सुकुम्बासी भन्ने बित्तिकै मान्छे छिछि दुदुर गर्ने, त्यो बेलामा डेरा नदिने होइन, हो डेरा नदिने
डेरा दिएन भनिरहेछन् त। अहिले थापाथलीबाट स्थानान्तर भएपछि तिनकुनेको कुनै एउटा घरमा डेरा मागेपछि भोलिपल्ट सुकुम्बासी बस्तीबाट आएको छ भनेर अनि झोलीतिम्मै हटाइदियो अरे।
हो त ती हाम्रै दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनी हुन्, गरिब हुन्, अलिकति भनौँ न मैलो लुगा लगाएका होलान्, तर तिनीहरू काम गरेर खाने श्रमजीवी वर्ग हो नि त तिनीहरू। सहर तिनीहरूलाई हो त सहरको धमनी हो।
सहरको धमनी हो त्यो त, स्वचालित बनाउने,
तपाईँ हाम्रो घरमा भाँडा माझ्ने, लुगा धुने, हाम्रो चाहिँ गाडी चलाइदिने, ट्याक्सी चलाइदिने होइन, सडक मकै पोल्ने, यो तपाईँको सडक बढाउने कसले बढायो?
मकै पोल्ने, कुचिकारको काम गर्ने।
तपाईँ हामी त गर्दैनौँ क्यारे भन्दाखेरि त्यो गर्ने वर्ग त चाहियो त हामीलाई, त्यो हामीले नै बोलाएको तिनीहरूलाई, हाम्रै कारणले तिनीहरू आएका हुन्। त्यस कारण हामी तिनीहरू छुटेर गयो भने हाम्रो जीवन पनि त्यो चाहिँ अस्तव्यस्त हुन्छ कि। यो कुरा चाहिँ तपाईँ हामी जस्तो मान्छेले पनि बुझ्नुपर्छ। त्यसकारण यो चाहिँ सहरको एउटा अभिन्न अङ्गको रूपमा रहेको जुन समुदाय हो, त्यो समुदाय हाम्रो समस्या होइन, त्यो हाम्रो ठुलो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ भनौँ न अभिन्न अङ्गको रूपमा हामीले लियौँ भने जुन किसिमबाट अव्यवस्थित रूपमा, अस्वस्थकर रूपमा, भद्रगोल किसिमबाट बसेको त्यो चाहिँ समस्या हो। त्यसकारण राज्यले गर्नुपर्ने त्यो बस्तीको व्यवस्थापन गर्ने।
अहिले लगतकै कुरा गर्ने हो भने कति थिए परिवारमा भन्न सकिन्छ कि व्यक्तिगत रूपमा काठमाडौँ उपत्यकामा?
अब मैले 2049 सालमा सर्वे गर्दाखेरि मैले अघि भने 13वटा बस्ती थिए, 3000 भन्दा बढी मान्छे थिएनन्, मान्छे पपुलेसन 49 होइन, काठमाडौँको मात्रै कुरा गरेँ है गरेको।
49मा देशभरिमा कि काठमाडौँ उपत्यका? ए
अब अहिले म केही समयको मैले एउटा रिपोर्ट हेर्दाखेरि करिब करिब चाहिँ अहिले 40,000 को जनसङ्ख्या छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने टिकारामजी, यो तेस्रो विश्वका विशेष गरी दक्षिण एसियाका धेरै देशहरूमा यी ठुल्ठुला सहरमा त्यसको चाहिँ हामीले यसको विश्लेषण गऱ्यौँ भने त्यो सहरको करिब 1/3 जनसङ्ख्या यो झुपडी बस्ती र यो स्लम एरियामा बस्छन्। स्लम भनेको उनीहरूको चाहिँ कानुनी त्यसको चाहिँ पूर्जा हुन्छ जमिनको, तर एकदम भद्रगोल अव्यवस्थित रूपमा बसेका हुन्छन्, तर जमिनमा उनीहरूको कानुनी हक हुन्छ।
स्लमको त एउटा चलचित्रमै एउटा रुमानी एउटा संस्थागत दस्तावेज बनेर स्लमडग मिलेनियरले त अस्कारै पायो नि।
हो हो हो। अब तपाईँको चाहिँ कराँचीको चाहिँ ओराङ्गी, मुम्बईको चाहिँ धारावी, अब दिल्लीका पनि यो त्रैलोकपुरी, जनकपुरी जस्ता चाहिँ जति पनि पुरी नाम भएका ठाउँहरू जम्मै त्यो स्लम एरियाहरू हो। र अब दिल्ली सहर अब हामी भन्छौँ कि दक्षिण एसियाकै एउटा चाहिँ निकै व्यवस्थित र योजनाबद्ध सहर भन्छौँ। दिल्लीको अहिले पनि टोटल पपुलेसनको 1/3 पपुलेसन अहिले पनि यो स्लम र स्क्वाटर छ अहिले 1/3।
हाम्रो त नगन्य रहेछ त।
हाम्रो त एकदम नगन्य छ नि। यो अहिले 40,000 भने काठमाडौँ उपत्यकाको जनसङ्ख्या अहिले 50 लाख मान्नुहुन्छ भने
ल 40 लाख मान्ने हो भने जम्मा जम्मी 1% रहेछ।
1% मात्रै हो, 1% मात्रै हो। र अर्को कुरा चाहिँ हाम्रा यी झुपडी भनौँ यो अव्यवस्थित बसोबासमा तपाईँ जानुभयो भने दिल्ली के अरे भारत, पाकिस्तान, बङ्गलादेश, इभन फिलिपिन्स, थाइल्यान्डको भन्दा पनि हाम्रा बस्तीहरू चाहिँ सफा सुग्घर, उताको भन्दा अलिक व्यवस्थित र हाम्रा त्यहाँका बासिन्दाहरू चाहिँ अलिक उज्यालो मुख भएका देखिन्छ नि। भन्दाखेरि हाम्रो राज्य उनीहरूको राज्यभन्दा अलिक बढी चाहिँ कल्याणकारी हो कि हाम्रो समाज पनि अलिकति बढी चाहिँ सहिष्णु हो कि जस्तो भएको कारणले त्यो चाहिँ तैपनि एउटा चाहिँ यो मिडियाबाट अब राजनीतिक तहबाट चाहिँ जुन सुकुम्बासी भनेर दोस्रो दर्जाको नागरिकको रूपमा जुन एउटा चाहिँ चित्रण गरिन्छ नि, मलाई लाग्छ कि त्यो चाहिँ गर्नु महापाप हो।
सहिष्णु
हामीले हाम्रै दाजुभाइ दिदीबहिनीलाई सुकुम्बासीको चाहिँ पदवी दिन मिल्दैन। उनीहरू गरिब भएको कारणले त्यसरी बस्न बाध्य भए त्यहाँ।
र फेरि त्यहाँ कुनै बेला बसोबास गरे र अहिले उनीहरूले जागिर पाए, छोराछोरीहरू देश विदेश पुगे भने त्यसलाई पनि खिसिट्याउरी गर्नु हुँदैन कि।
हो, मैले
यता सुकुम्बासी हुकुमबासी एकदमै हेयका दृष्टिकोणले बोल्ने के,
हो त अहिले मिडियाबाट मैले पनि हेरिरहेको छु। एउटा कि 2 दिन पहिले मैले हेरेको थिएँ, कसको चाहिँ 9 लाख रुपियाँ चाहिँ छ भन्ने सुनेँ क्या मैले। 9 लाख रुपियाँ हुन 9 के 20 लाख पनि हुनसक्छ उनीहरूसँग, तर 20 लाखले जहाँ बागमती 20 लाखमा चाहिँ त्यहाँ एक आना जग्गा त्यहाँ थापाथलीमा किन्न सक्छन् उनीहरूले? सक्दैन नि। अहिले हाम्रो यहाँ न्यूनतम प्लट घडेरीको साइज 2.5 आना छ। 2.5 आनाको किन्न तपाईँको चाहिँ यहाँ अहिले चाहिँ झन्डै झन्डै चाहिँ 1 करोड रुपियाँ लाग्छ
त्यो पनि अलि छेउकुन जानुपर्छ।
छेउको न। भनेपछि त्यो वर्गले त जग्गा किन्नै सक्दैन नि। अब घर भाडा हुन्छ नि, त्यो वरिपरि घर भाडा मलाई एउटा कोठाको 5,000 भन्दा घटीमा पाइँदैन, न्यूनतम 5,000 होइन। त्यस कारणले उनीहरू कसरी बसेका छन् भने जहाँ जहाँ आफ्नो चाहिँ रोजगारी छ त्यो रोजगारी भएको ठाउँ नजिकै उनीहरू बसेका छन् होइन। त्यस कारणले यो विषयले बडा चाहिँ हामीले राम्रोसँग यो सहरी योजनाको दृष्टिकोणबाट पनि हेर्नु पर्यो, यसलाई कानुनबाट पनि हेर्नु पर्यो, मानवीयताको हिसाबले पनि हेर्नु पर्यो। हाम्रो अहिलेको चाहिँ संविधानले आवासको जुन हक सुनिश्चित गरेको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्न आवासको हक सम्बन्धी ऐन 2074 पनि जारी भएको छ। त्यो आधारमा हामीले चाहिँ अब ठिक छ, सार्नलाई सार्न सकिन्छ, तर उचित बसोबास चाहिँ उनीहरूलाई गराउनुपर्छ।
विशेष गरी नदी किनाराका त बागमती, मनोहरा, विष्णुमती सबैको स्थानान्तर हुन थालेको छ। भौतिक पूर्वाधार सहरी विकास मन्त्रालयका अनुसार चाहिँ 2000 अघिल्लो 69 सालसम्ममा चाहिँ विशेष गरी बागमती किनारमा मात्रै 3400 परिवार आश्रित थिए। अहिले त्यो 4200 पुगेको भनेर भनिएको छ। एउटा परिवारमा 5जना मान्ने हो भने 4 5 20, झन्डै झन्डै 20,000 त बागमती आसपासमै हुनुहुँदो रहेछ। र तपाईँले भनेको लगत चाहिँ सबै यी 60वटा सुकुम्बासी शब्द ठिक भएन, सहरी गरिबको झुपडी बस्ती भनौँ, त्यो चाहिँ 40,000को करिब सङ्ख्यामा भन्ने अहिले लगतमा छ।
झुपडी बस्ती भनौँ न, बस्तीहरू
जबकि त्यो 2049 सालमा 13वटा बस्तीमा जम्मा 3,000को सङ्ख्यामा मात्रै थिए।
हो,
त्यो 3,000 पनि अहिले हेर्दा त कहाँ पुग्यो होला? त्यो 3,000 त सबै त्यो अवस्थामा छैन नि त। किनभने बिल गेट्सले भनेका छन् जन्मिँदै मान्छे गरिब हुनु त्यो समस्या होइन, तर मरुन्जेल पनि गरिब भयो भने त्यो चाहिँ अभिशाप हो।
होइन यस्तो छ हो। त्यस कारण अब उहाँहरू त्यो भनौँ त्यो उहाँहरूसँग कुराकानी गर्दा, अब त्यो समुदायमा जहाँ कुराकानी गर्दा चाहिँ उहाँहरूको पनि एउटा चाहिँ अब आफू चाहिँ उन्नति गरौँ होइन, एउटा चाहिँ सम्मानित जीवन बिताउँ, छोराछोरीले पढुन् लेखुन् भनेर उहाँहरूले जुन स्ट्रगल गर्नुभयो त्यो आधारमा सबैजना चाहिँ त्यही टहरामा बस्छन् भन्ने होइन, टहराबाट छोडेर उनीहरू कति चाहिँ घर बनाएर पनि बसेका होलान्। त्यो प्रक्रिया त निरन्तर चलेकै छ। र हाम्रो चाहिँ राज्यको कर्तव्य नै के हुनुपर्छ भने उनीहरू त्यो गरिबीको दुष्चक्रबाट उनीहरूलाई कसरी निकाल्ने है। अब एउटा म डाटा तपाईँलाई भन्छु कि हाम्रो चाहिँ विगतको चाहिँ हामीले विभिन्न चाहिँ योजना अवधिमा हामीले हेऱ्यौँ भने अहिले चाहिँ हाम्रो गरिब ओभरअलमा गरिबीको चाहिँ ऊ चाहिँ घटेको छ, प्रतिशत घटेको छ। अहिले चाहिँ तपाईँको पहिले 23% चाहिँ हाम्रो गरिबी थियो भने अहिले 18%मा चाहिँ घटेको छ। तर ग्रामीण गरिबी चाहिँ घटेको छ, सहरी गरिबीको चाहिँ फेरि अनुपात बढेको छ, त्यो डाटाले देखाउँछ। सहरी गरिब बढ्नु भनेको त्यो राम्रो भएन। मैले पटक पटक धेरै अन्तर्वार्ता पनि भनेको छु कि यो सहरलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भने यो सहरी गरिबी बढ्दै जान्छ, जनतामा आक्रोश बढ्दै जान्छ र यो सहरी विद्रोहको रूपमा चाहिँ रूपान्तरण हुन्छ भनेर म पटक पटक भन्ने गर्थेँ र त्यो भदौ 23 र 24मा त्यो चाहिँ देखा परिहाल्यो। त्यो त एउटा लक्षण मात्रै भन्छु म, योभन्दा डरलाग्दा चाहिँ विद्रोहहरू हुने सम्भावना भविष्यमा पनि छ। त्यसले गर्दाखेरि अब यो सहरी गरिब बढ्नु चाहिँ ठिक भएन। त्यसैले सहरी गरिबीलाई न्यूनीकरण गर्नको लागि उनीहरूलाई रोजगारी, आवास, शिक्षा र स्वास्थ्यको व्यवस्था चाहिँ गरेर हामीले त्यो सहरी गरिबीलाई चाहिँ घटाउँदै लानुपर्छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ जुन हाम्रो दिगो विकास लक्ष्य छ त्यो लक्ष्यमा पनि यो चाहिँ जुन सहरी गरिबी घटाउनुपर्छ भन्ने त्यो कुरा स्पष्ट उल्लेख छ। त्यस कारणले अब सहरी गरिबीको एउटा चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ हामी अहिलेको यो झुपडी बस्तीहरूलाई लिन सक्छौँ र म उहाँहरूलाई सुकुम्बासी भन्न रुचाउन्न। त्यो तराई मधेसमा जङ्गलमा बस्ने अब अरू किसिमले बस्ने जुन भूमिहीन वर्ग चाहिँ त्यो सुकुम्बासीको परिभाषामा पर्छ हाम्रो कानुनी परिभाषामा। सहरी क्षेत्रमा बस्ने चाहिँ उनीहरू चाहिँ म एउटा राम्रो शब्द छ स्ववासी, सुकुम्बासी होइन कि स्ववासी भन्नुपर्छ उहाँहरूलाई। अङ्ग्रेजीमा त्यसको स्क्वाटर, उहाँहरू त बसेको हो, त्यो आफै बसेको स्ववासी हो उहाँहरू, सुकुम्बासी होइन।
अहिले सरकारले जसरी यसको स्थानान्तर र व्यवस्थापन गर्न खोजिरहेको छ नि, यो कस्तो पद्धति हो, यो कस्तो प्रक्रिया हो, चित्त बुझ्दो छ?
यो यसमा के छ भने टिकारामजी, यो संसारभरिको अनुभवले के देखाउँछ भने यो किसिमको समस्याको सम्बोधन जम्मा चार तरिकाले गर्न सकिन्छ। पहिलो तरिका के पनि नगर्ने, आँखा चिम्लेर बसिरहने, जे जस्तो छ छोडिदिने, जे जस्तो भइरहेछ छोडिदिने, त्यो do nothing हुन्छ नि एउटा चाहिँ त्यो। धेरै देशमा यो तेस्रो विश्वका धेरै मुलुकहरूमा कमजोर सरकारहरूले चाहिँ यो झमेलामा किन हात हाल्ने, त्यो अरिङ्गालको गोलोमा किन हात हाल्ने भनेर चुप्लाएर बसेको हुन्छ। एक किसिमको अरिङ्गालको गोलो भनेर भने पनि म चाहिँ माउरीको चाका भन्छु, यो त्यो बस्तीलाई माउरीको चाका भन्छु। तैपनि माउरीको चाका फुटाउन जाँदा त टोक्छ नि त्यसले, टोक्न सक्छ नि त्यसले, होइन?
टोक्न सक्छ,
त्यस कारण त्यसलाई छोडिदिउँ, त्यस
टोक्छ होइन, त्यो राम्रो मह काट्ने मान्छे हो भने त ऊ चाहिँ हात चाट्छ,
त ठिक छ, चाट्छ होइन भने त त्यसले फेरि मौरीले आक्रमण गर्छ। त्यो रिस्क किन लिने भनेर त्यो चाहिँ त्यसले चाहिँ अब मौरी के अरे मह उत्पादन गरेको छ, ठिक छ भनेर छोडिदिने, होइन? दोस्रो चाहिँ के गर्ने भन्दा अब एकदमै तानाशाही व्यवस्था भएको मुलुकमा के गर्छ भने डाङ डुङ डोजर सोजर लगाइदिने, मान्छेको चिल्लीबिल्ली गराइदिने, जे जे हुन्छ हुन्छ छोड, के पनि नगर्ने, उनीहरूको कुनै किसिमको मानवीयताको चाहिँ कदर नगर्ने, जहाँ जहाँ जान्छन् जान्छन् छोडिदिने, त्यो तानाशाही व्यवस्थामा हुन्छ। बेला बेला हाम्रो भारतमा पनि त्यो गरिन्छ। विदेशी पाहुनाहरू चाहिँ दिल्ली अथवा मुम्बई सहरमा आउँदै डोजर लाएर भत्काउने पनि गरिन्छ। अब त्यो एउटा चाहिँ हाम्रो जस्तो एउटा चाहिँ समाजमा लोकतान्त्रिक चाहिँ पद्धति, हामी यो दुइटै आँखा चिम्लेर बस्न पनि भएन, आफ्ना नागरिकको बिजोग पनि हेर्नु भएन। अनि अब सरकारसँग बल छ भनौँ न, साधन स्रोत छ भने चाहिँ डोजर लाएर चाहिँ त्यसलाई भत्काउनु पनि भएन, हाम्रो आफ्नै दाजुभाइ हुन्। त्यस कारण हामीले चाहिँ गर्ने कि तिनीहरूलाई, उनीहरू बडा चाहिँ एउटा भल्नरेबल अवस्थामा होइन, नदी किनारमा उसमा बसेका छन् भने तिनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, उचित वासस्थान व्यवस्था गरेर, होइन भने चाहिँ उनीहरू यदि सम्भव छ भने उनीहरू जहाँ बसेका छन् त्यहाँ नै उनीहरूलाई स्तर उन्नति गरेर व्यवस्थापन गर्ने। सबभन्दा सजिलो, व्यवहारिक, कम चाहिँ तपाईँको चाहिँ जोखिमपूर्ण भनेको जहाँ बसेका छन् तिनै व्यवस्थापन गर्ने, त्यसलाई अपग्रेडेसन हो, स्तर उन्नति गर्ने, बस्तीलाई सुधार गरिदिने, त्यो अरू कुनै झन्झट आइलाग्दैन त्यहाँ। अब यो अहिलेको जुन स्थानान्तरणमा अब झन्झट त छ, सरकारलाई पनि झन्झट छ, खर्च पनि बढी छ, अनेक किसिमका चाहिँ आक्रमण पनि हुन्छ, उल्झनहरू छन्।
उल्झन छन्।
त्यस कारणले तर के भने फेरि अर्को दायित्व राज्यको दायित्व त आफ्ना नागरिकको सुरक्षा पनि त हो नि। बागमतीले सबैलाई बगाएर लिएर गयो भने त अर्को बिजोग हुन्छ नि। त्यसले गर्दाखेरि सुरक्षित ठाउँमा सार्दाखेरि अलिकति कठिनाइ चाहिँ छ, तर सरकारले अहिले जुन किसिमबाट प्रयास गरेको छ, अहिले धेरै धेरै अप्रिय घटनाहरू हुन सकेन, भएन नि, होइन? त्यो हिसाबले चाहिँ मलाई लाग्छ कि अहिले उहाँहरूले अलिक राम्रै तयारी गरेर गराएको देखिन्छ। विशेष गरी सुरक्षाकर्मीहरूले चाहिँ असाध्यै संयम अपनाएर सुरक्षाकर्मीको चाहिँ जुन त्यहाँको जुन व्यवहारहरू असाध्यै मैले प्रशंसनीय पाएको छु। र अझ एउटा राम्रो के हुन्थ्यो भने कतिपय कुरा सुरक्षाकर्मीको त्यो उर्दीबाट नै हाम्रा बालबालिकाहरू तर्सिने, महिलाहरू तर्सिने त्यो अवस्था हुन्छ नि त। त्यो नहोस् भन्नको लागि हाम्रा चाहिँ समाजसेवी संस्था, सामाजिक संस्थाहरू, यस्ता परोपकारी परोपकारी संस्थाहरूको चाहिँ भोलिन्टियरहरू गएर जसलाई जे जे आवश्यकता परेको छ, बालबालिका, महिला, गर्भवती, सुत्केरी महिला, यी सबको अलिकति उहाँले केयर गरिदिनु भयो भने त्यो पीडा चाहिँ कम हुन्छ।
रेउकाई, रेड क्रस जस्ता
यो स्थानान्तरणको जो पीडा हो त्यो कम हुन्छ।
चारवटा तरिका छन् होइन संसारमा। एउटा जस्तो छ त्यस्तै छोडिदिने, अर्को लथालिङ्ग पारिदिने, मानवीयताको लेस जति पनि याद नगर्ने, तेस्रो जहाँ छ त्यसैलाई थप सुधार गर्ने र स्तर अभिवृद्धि गर्ने, र चौथो स्थानान्तर गर्ने।
त्यस्तो छोडिदिने, आँखा चिम्लिने, भत्काइदिने, भत्काइदिने, सुधार गर्ने, चौथो स्थानान्तरण गर्ने, सुरक्षित ठाउँमा लैजाने, चारवटा। योभन्दा पाँचौँ चाहिँ हो।
सरकारले दुईटा विधि अपनाएको छ, विशेष गरी जोखिम भएका र नदी किनारका लागि चाहिँ स्थानान्तर गर्ने, तर अन्य क्षेत्रका लागि चाहिँ त्यहाँ बस्न योग्य छ, राम्रो छ, ठाउँ छ भने बरु त्यसलाई आफ्नो निजी वास्तविक भूमिहीन हो भन्ने पहिचान गरेर उनीहरूकै नाममा
उनीहरूले अझ यसमा यस्तो छ, यसमा विभिन्न देशको अनुभवले के बताएको छ भने उनीहरूले व्यक्तिगत चाहिँ लाल पूर्जा दियो भने फेरि त्यो बिक्री हुने चान्स हुन्छ।
दुरुपयोग।
तपाईँ हामी जस्ता मान्छेले गएर किनिदिन्छौँ, त्यो खरिद गरिदिन्छौँ, किनभने त्यो जग्गाको भाउ त एकदम ज्यादा हुन्छ नि त त्यहाँ, उनले सस्तोमा जग्गा बेचिदिन्छन् त्यहाँ। त्यस कारणले गर्ने के त उनीहरूलाई सामूहिक चाहिँ एउटा पूर्जा दिने के, त्यो समुदायको अधीनमा रहोस् त्यो जमिन। त्यो धेरै देशमा त्यो गरिएको छ, त्यो एकदम व्यवहारिक पनि छ। त्यो समुदायको अधीनमा त्यो रहन्छ, त्यो समुदायको जो अगुवा हुन्छ त्यसले त्यसको व्यवस्थापन गर्छ र त्यसमा चाहिँ बाहिरको मान्छे कोही आउनु पर्यो भने पनि त्यो समुदायले निर्णय गर्छ। त्यहाँबाट जाँदाखेरि पनि त्यो गरेर त्यो समुदायको अधीनमा एउटा चाहिँ ढुक्कसँग उनीहरू बस्ने वातावरण बनाइदियो भने त्यो राम्रो हुन्छ। त्यस कारण यो जुन स्तर उन्नतिका पनि विभिन्न देशका विभिन्न अनुभवहरू छन्। हामीले चाहिँ अब हाम्रो परिवेशमा कुन चाहिँ व्यवहारिक हुन्छ, जस्तो उदाहरणको लागि एउटा म उदाहरण दिन्छु। अहिले बौद्धनिर रामहिटी भन्ने त्यस्तो एउटा झुपडी, पहिले झुपडी बस्ती थियो। अहिले रामहिटी जानुभयो भने तपाईँ चाहिँ त्यो झुपडी बस्ती भने थाहा नै पाउनुहुन्न, स्तर उन्नति भएको छ त्यहाँ। एकदमै एकदम त्यहाँकै एउटा चाहिँ बस्तीकै जस्तो, बस्तीकै एउटा चाहिँ स्वरूप त्यसले ग्रहण गरिसकेको छ, कसैले थाहा नै पाउँदैन। त्यस कारण किनभने त्यो ठाउँ सुरक्षित छ।
हाम्रो चाहिँ यो जसरी उदाहरणीय र शान्तिपूर्ण रूपमा बस्ती खाली भयो नि, काठमाडौँ महानगरपालिकामै हुँदा पनि मेयरका रूपमा बालेन शाहले त्यो प्रयत्न गर्नुभएको थियो, तर केन्द्रीय सरकार र प्रहरी प्रशासनको असहयोगका कारणले त्यो सम्भव भएन। फेरि त्यो एउटा स्थानीय सरकारले बलात् गर्न सकिने विषय पनि थिएन, किनभने राज्य संयन्त्र लागेर गऱ्यो भने मात्रै त्यो सम्भव हुन्छ। यसका 4-5वटा आधार होलान्। एउटा त 13वटा हुँदै 60वटासम्म विस्तार भएका बस्तीमा यत्रो 30-40 वर्षमा चाहिँ वास्तविक भूमिहीन कम हुँदै हुँदै गएर त्यो जसको ठाउँ थियो त्यसले भौतिक संरचना पनि बनाए, तिनीहरू अन्यत्र स्थानान्तर गरे, कति विदेश गए, छोराछोरी विदेशमा पनि पुगे होला र उनीहरूले भाडामा लगाएर पेटी ठेकदार जस्तो क्या अरू अरू भूमिहीनहरू आएर त्यहाँ बसे र भाडा तिर्न थाले, कतिपयले भने पनि छन्। एउटा त्यो त्यसका कारणले विरोध भएन होइन, यिनीहरू त यसै पनि त्यो भाडामा बसिरहेको थियो, सबै भन्न खोजे होइन क्या। दोस्रो चाहिँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी, डोजर अगाडि माइकिङ गरिएको छ र यो सरकार चाहिँ अहिले धरपकड पनि भएन, विरोध पनि भएन र विरोधका स्वरहरू आउन सकिने त्यो गुन्जायस पनि रहेन होइन, किनभने त्यहाँ सुकुम्बासी बस्तीकै पनि सबैभन्दा बढी त घन्टीकै मतदाता थिए, आफैले मत हालेको सरकारले अब उनीहरूलाई विश्वासको लाभ भयो, पक्कै हामीलाई राम्रै ठाउँमा स्थानान्तर गर्छ भनेर अलिअलि आश र त्रासका बिचमा पनि त्यो एउटा शान्तिपूर्ण देखियो। तेस्रो प्रहरी स्वयंको एउटा सहजता, उनीहरूले अन्धाधुन्दा भत्काउने भन्दा पनि अगाडि माइकिङ गर्ने र त्यस पछाडि भित्र गएर सामान ओसार पसार गर्नेदेखि लिएर सबै कुरामा सहजता गर्ने भन्ने कुराले पनि सहजता दियो। चौथो कुरा चाहिँ यो यसरी गरिँदैछ भन्ने कुरा चाहिँ यो 3-4 वर्ष अगाडि थाहा थियो र थाहा भइसकेका कारणले यसको विकल्प खोज्नेहरू विकल्पको प्रयत्नमा थिए, निर्विकल्प हुनेहरू मात्रै त्यहाँ बसेका थिए। निर्विकल्प हुनेहरू निरुपायमा पनि हुन्छन् र निरुपाय हुनेहरू अहिले हिजोसम्मको लगतले 900 जना त के अरे राधास्वामी आश्रमदेखि लिएर रङ्गशालाको होल्डिङ सेन्टरहरूसम्ममा पनि त पुगे नि त। त्यसैले यी 4-5वटा आधारहरू होलान् जसका कारणले त्यो शान्तिपूर्ण देखियो।
हो, त्यो चाहिँ अब अर्को कुरा के भने उनीहरूलाई अब विकल्प दिएर मात्रै हटाउनु पर्छ भन्ने कुरा आइरहन्छ नि। उनीहरूलाई अब विकल्प पनि छ नि त। पहिले त जुन इचङ्गुमा जुन एपार्टमेन्ट बनाइयो त्यो म सहरी विकास सचिव हुँदाखेरि बनाएको हो त्यो। त्यो बेलामा चाहिँ त्यही बागमतीका बासिन्दालाई सार्ने भनेर गरेको। तर त्यो सार्नमा यहाँ अर्को यहाँ समस्या के आयो भन्दाखेरि चाहिँ सरकार र त्यहाँको बासिन्दाको बिचमा एउटा समझदारी हुने, अनि तेस्रो पक्ष आएर चाहिँ त्यो समझदारी चाहिँ बिथोलिदिने,
कस्तो तेस्रो पक्ष?
त्यहाँ राजनीतिक दलका मान्छे छिर्दिने, त्यहाँ जसको त्यहाँ उयो भोट ब्याङ्क चाहिँ हो तर त्यहाँ बस्दैनन् तिनीहरू, त्यहाँ बसोबास गर्दैनन्, बाहिरबाट मान्छे आउने, विभिन्न दलका नाम लिएर झन्डा बोकेर आउने अनि उनीहरूलाई भड्काइदिने। हो किन अनेक किसिम हजुर
भाडा लिन्छ भन्ने के भन्ने त्यो यथार्थ होइन नि, त्यहाँ भाडा लिन्छ भन्ने
होइन, कति ठाउँमा त भाडा उठा असुल गरे पनि म पाएँ।
होइन। जुन त्यो सरकारले निर्माण गरिदिएको आवास छ नि त्यसमा भाडामा बस्नुपर्छ भन्ने चर्चा छ नि,
हो ए ए ए होइन होइन होइन, त्यहाँ त्यो बेलामा कस्तो हल्ला फिजाइयो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब त्यस्तो महँगो चाहिँ हाम्रो चाहिँ ती स्ववासीहरूले चाहिँ कसरी खरिद गर्लान् त्यत्रो महँगो एपार्टमेन्ट होइन भनेर एउटा चाहिँ त्यो हावा खडा गरियो। अर्को कुरा चाहिँ भाडा महँगो छ, भाडा कसरी तिर्लान् भन्ने पनि वास्तवमा के थियो भन्दाखेरि चाहिँ उनीहरूलाई त्यहाँ गएर चाहिँ बसोबास गरेपछि चाहिँ उनीहरू त्यो एउटा न्यूनतम अब पानी बत्तीको त पैसा तिर्नु पऱ्यो नि त, पानी बत्ती त गर्नु पऱ्यो, त्यति गर्नु पऱ्यो होइन, त्यति गर्नु पऱ्यो, त्यति उनीहरूले सक्ने उनीहरूको आम्दानीबाट गर्न सक्ने हुनु पऱ्यो नि, अलिकति लगानी हुनु पऱ्यो नि त।
पर्यो नि। उपयुक्त सबै कुरा त कहाँ निःशुल्क हुन्छ र? त्यो त अपनत्व पनि हुनु पऱ्यो, स्वामित्व फेरि दुरुपयोग होला, धारा खोल्दै खोल्दै गर्दैला।
हो त्यही त, त्यो चाहिँ त्यो हिसाबले गरे पनि थियो। तर भइदियो के भने कुनै पनि हालतमा उनीहरूलाई त्यहाँ जानै नदिने चाहिँ प्रपञ्च रच्यो पोलिटिकल लेभलमा, यसरी इन्टरभेन्सन भयो कि त्यो गर्न सकेन। त्यसपछिका जति पनि सहरी विकास मन्त्रीहरूले त्यो विषयमा केही आँटै गर्न सक्नु भएन। हामीले प्रायः म र त्यो बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, अब सहरी विकास मन्त्री त्यो बेला त फेरि यो संविधान सभाको चुनावको बेला पनि थियो, मन्त्री हुनुहुन्थेन। अब त्यो प्रयास गर्दाखेरि पनि बिचमा अनेक किसिमको त्यो बिथोल्ने कामहरू भयो। फेरि राज्यको ध्यान संविधान सभातिर चुनावतिर ज्यादा गएपछि त्यसले त्यति महत्त्व पनि पाएन। अब अहिले त विकल्प दिया हुनाले अब गर्ने त तरिका के भने अहिले उहाँलाई जुन उहाँको बस्ती भटाएको हुनाले आकस्मिक रूपमा उहाँलाई चाहिँ टेम्पोररी सेल्टर दिनु पर्यो होइन, अस्थायी चाहिँ सेल्टर भयो। त्यो सेल्टर पछि लगेर उहाँहरूलाई चाहिँ अब एउटा पर्मानेन्ट बसोबासको व्यवस्था गर्नु पर्यो। अब जो इचङ्गु जानुहुन्छ, इचङ्गुमा गएर बस्नुहुन्छ। जो उहाँहरू जान चाहनु, उहाँले अब कतै आफू खुसी कहीँ जान चाहनुहुन्छ भने उहाँलाई केही राहत रकम दिनुपर्छ। कमसेकम आफ्नो चाहिँ झिटीगुन्टा चाहिँ त्यहाँसम्म पुर्याउने यातायात खर्च, बालबच्चालाई चाहिँ एक दुई दिन भयो भने खुवाउने खाना खर्च त दिनु पऱ्यो नि त। आखिर नेपाली नागरिक हुने तिनीहरू। र अर्को कुरा
कोही पनि इच्छा हुँदैन कि सुकुम्बासीको ट्याग लागेर अपहेलना सहेर दोस्रो दर्जाको नागरिक हुँ भन्ने बसेर अन्यत्र जग्गा भएको भए पनि त्यो मान्छे त्यहाँ बस्न त चाहँदैन होला नि त।
हो त, हो
हामीले आफै सोचौँ न, हामी ल तपाईँलाई बागमती किनारामा सुकुम्बासी हो भनेर ट्याग लगाएर तपाईँ बस भन्दाखेरि बस्न जानु चाहनुहुन्छ त? त्यसैले उनीहरूलाई त सम्मान गर्नु पर्यो।
चाहिँदैन। हो त। के भन्नुहोस्, अब तपाईँ हामी जस्ता मान्छेले चाहिँ आफ्नो घरमा काम गर्ने घरेलु कामदारलाई चाहिँ एउटा छुट्टै कोठा बनाएर दिन सक्नु पर्यो। त्यो बनाएर पनि हामी दिन नसक्ने, आफ्ना ड्राइभरलाई, आफ्ना चाहिँ घरेलु कामदारलाई अथवा आफ्ना मालीलाई चाहिँ त्यो दिनु पनि नसक्ने, होइन? अनि उनीहरू चाहिँ आएर झुपडीमा बसे भनेर रोइलो पनि गर्ने, अनि उनीहरूलाई फेरि चाहिँ सस्तो सेवा पनि लिने, सस्तो श्रम पनि लिने, अनि उनीहरूलाई सुकुम्बासी भनेर चाहिँ हेप्न त पाइएन नि, त्यो त गर्न भएन नि। त्यो त समाजको हामीले नै निम्त्याएका हुन् तिनीहरूलाई, यो कुरा हामी बिर्सिनु भएन।
हिजो म बिबिसी नेपाली सेवामा सानो अन्तर्क्रियामा सुन्दै थिएँ, एकजना सुकुम्बासीलाई नै प्रतिनिधित्व गर्नेले भन्दै हुनुहुन्थ्यो, चरालाई त गुड भत्काउनका लागि अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, समय दिनुपर्छ। निकुञ्जमा जङ्गली जनावरलाई स्थानान्तर गर्न अथवा रुख काट्नका लागि त एउटा निश्चित सीमा, कानुन र हद हुन्छ। एक दिन अगाडि पुलिसले माग गरेका आधारमा त्यस्तो अमानवीय तरिकाले हटाउन मिल्छ? यो त अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, अदालतमा हामी जान्छौँ भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो उहाँले भनेको सही हो। अब यस्तो त्यो कुरा त फेरि के छ भने यो त्यो हटाउनु पर्छ भन्ने कुरा त आजभोलि कुरा होइन, यो त अब 6-7 वर्ष पहिलेदेखि प्रयास हो, होइन? त्यस कारणले अब उहाँहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि राज्यले हामीलाई सुरक्षित स्थानमा बसोबास गराउन खोजेको हो। अब यो अलिकति पीडादायक त छ, हामी एउटा साधारण डेरा सर्दाखेरि त कति पीडा हुन्छ भने उहाँहरू त वर्षौँ बसेको जुन थाथलो छोड्न त धेरै पीडा हुन्छ, तर त्यो पीडा चाहिँ, त्यो पीडाबाट उहाँको चाहिँ जीवनमा धेरै सुधार आउँछ, होइन? उहाँहरूको जीवन अब समृद्ध हुन्छ, सुखमय हुन्छ भने त्यो पीडा चाहिँ हामीले अब उहाँहरूले पनि सहनुपर्छ। र विशेष गरिकन चाहिँ अब भनौँ सहरवासीहरू, जो सहरवासीहरूले पनि यो समस्यालाई बडा चाहिँ एउटा सहानुभूतिपूर्वक, अझ भनौँ सह अनुभूति, इम्प्याथी भन्छौँ नि, सह अनुभूतिको रूपमा हेर्नुपर्छ।
सह अनुभूति,
त्यो स्थानमा हामी भए चाहिँ हामी के गर्थ्यौँ, हाम्रो हालत के हुन्थ्यो होला त भन्ने कुरा पनि, होइन?
यसलाई सञ्चारले पनि अनावश्यक गिजोल्नु भएन, राजनीतिज्ञले पनि गिजोल्नु भएन।
हो, भएन,
सरकारले प्रयत्न गरेको छ र गरेका मध्ये सर्वोत्तम मध्ये त होइन होला, तर निकृष्ट विकल्प पनि होइन।
हो,
त्यसैले यसलाई सहजता गर्नु नै राम्रो हुन्छ,
होइन, हो। संसारभरिका विशेष राज्यहरूले गर्ने जुन हो त्यसमध्ये हाम्रो चाहिँ उत्कृष्ट विकल्पमा हामी गएको। अलिक पीडादायक छ, होइन? अब थोपा थोपा चाहिँ पसिना बगाएर तपाईँको चाहिँ त्यो बनाएको घरहरू, जोडेका सामानहरू चाहिँ त्यो भत्किँदाखेरिको त्यो जुन दृश्य त बडा पीडादायकै हुन्छ, होइन?
पीडादायी नै हुन्छ।
त्यस कारण अब यो पीडामा अब नुन छर्किने काम, खुर्सानी छर्किने काम हामी कसैले नगरौँ। त्यो पीडालाई हाम्रा आफ्नै ती दाजुभाइ दिदीबहिनीहरूको पीडालाई कम गर्न सकिन्छ भनेर हामी सबैले प्रयास गर्नु।
एउटा चाहिँ अव्यवहारिक कसरी हुन्छ होला भने तिनीहरूको पठन पाठनका लागि त अन्यत्र विद्यालय व्यवस्थापन भइ नै हाल्छ, तर काम गर्नका लागि जुन जुन ठाउँमा तत्त ठाउँमा बसेर काम गर्नुहुन्थ्यो, व्यवसाय पनि अन्यत्र होला, तर एक ठाउँमा व्यवसाय, काम, रोजगारी छ भने इचङ्गुको अथवा अन्यत्रतिर गरे पछाडि त त्यो अव्यवहारिक हुँदैन, फेरि आवत जावतदेखि लिएर।
हो, त्यसो यस्तो छ, पहिले त्यो बेलामा आजभन्दा 10 वर्ष, 10-12 वर्ष पहिले इचङ्गुमा चाहिँ त्यहाँ कुनै त्यस्तो बस्ती विकास भएको थिएन, अलिकति उजाड पनि थियो, निर्जन पनि थियो। त्यहाँ गएर हामी कसरी बस्ने भन्ने उहाँहरूको थियो भने अहिले त इचङ्गु ठुलो सहरै भएको छ, अहिले छुट्टै नगरपालिका पनि छ। अब जसरी उहाँहरू थापाथली एरियामा अथवा चाहिँ सिनामङ्गल एरियामा जसरी काम पाइरहन्, अब त्यहाँ पनि काम पाउने अवसरहरू छ। अब त्यो काम चाहिँ दिलाइदिनको लागि त्यसमा चाहिँ एउटा पालिकाको पनि एउटा चाहिँ ले पनि पहल गरिदिनुपर्छ र आम त्यहाँका चाहिँ बासिन्दाहरू जो अलिकति भनौँ न अब भनौँ न राम्रो चाहिँ खाना लाउन पुग्ने चाहिँ अलिकति चाहिँ राम्रो जीवनशैली बिताएका चाहिँ त्यहाँका बासिन्दाहरूले पनि उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर त्यो काम उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा आंशिक भए पनि रोजगारी चाहिँ दियौँ भनेदेखि उहाँहरूको ठुलो राहत हुन्छ। किनभने यो एकचोटि यो जीवन पद्धति भत्किसकेपछि त्यसलाई फेरि चाहिँ पहिलेको स्थानमा ल्याउन समय लाग्छ। त्यो उत्थान, रेजिलियन्स भन्छ नि, त्यो उत्थानशील हुनको लागि त्यसले समय लिन्छ। त्यो किन समुदाय त भत्क्यो नि त, घर मात्रै भत्क्या होइन नि त, त्यो बस्ती नै भत्क्यो, त्यो समुदाय नै भत्क्यो नि त। त्यो भत्केको समुदायलाई फेरि त्यो एकट्ठा गर्न समय लाग्छ। त्यो
अब सरकारका 100 बुँदेका 100वटा कार्यसूचीमा जाउँ।
अब कार्यसूची ठ्याक्क उहाँले चाहिँ बडा ट्याक्टिकली 100वटा भन्नुभएको छ, त्यो 101 पनि सूत्रात्मक छ, 100 छ होइन।
सूत्रात्मक
अझ मैले चाहिँ 101 भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, शून्य शून्य नगरिकन 101 गरे अझ राम्रो हुन्थ्यो। त्यो 101औँ हुन्छ नि, त्यो बडा महत्त्वपूर्ण हुन्थ्यो। अब त्यो 100 0 0 भएको हुनाले अलिकति त्यो डाइल्युट चाहिँ भएको छ। र त्यो चाहिँ उहाँले जुन गर्नुभयो त्यो चाहिँ गर्न सकिने छन्, असम्भव अथवा कुनै किसिमको त्यो सपना बाँडेको चाहिँ हिसाबले चाहिँ छैन। तर कति चाहिँ मैले बुँदाहरू हेर्दाखेरि चाहिँ त्यहाँ अलिक त्यसले समय लिने चाहिँ छ। त्यो समय अवधि जुन तोक्नु भएको छ नि, यति दिन यति दिन भनेर, कतिपय अलिकति जटिल प्रकृतिका छन्, त्यो त्यति दिनमा चाहिँ हुँदैन कि जस्तो लागिरहेछ मलाई। जस्तो यही भनौँ देशैभरिका चाहिँ यी भूमिहीनहरूको चाहिँ लगत लिने, उनीहरूको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ त्यो अलिकति लङ टर्ममा चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ। त्यो अहिले नै यो 100 बुँदेमा नराखे भए पनि हुन्थ्यो। त्यस्ता कतिपय अरू धेरै कुराहरू प्रारम्भ गर्ने, सुरुवात गर्ने भने हुन्थ्यो।
राखे पनि प्रारम्भ गर्ने भनेर राख्नु।
त्यो चाहिँ अहिले त्यहाँ के हुन्छ भने अब सायद उहाँले त्यसलाई सम्पन्न गर्ने भने त होइन होला, तर पनि यो जनताले कसरी बुझ्छन् भन्दाखेरि त्यो सम्पन्नै गर्ने हो कि जसरी बुझ्छन् त्यहाँ।
उहाँहरू चाहिँ के भन्नुहुन्छ भने किन यसरी समय तोक्या त, यो त तपाईँहरूका लागि गलपासो भनेको, हामीलाई गलपासो भएन भने निजामती कर्मचारीलाई पनि गलपासो हुँदैन, यो हाम्रै लागि गलपासो लाउन लागि लेखेको, नत्र भने त त्यो हुँदै हुँदैन थियो कहिले पनि भन्नुहुन्छ।
त्यो एकदम सही कुरा हो। त्यो किन कुनै पनि काममा समय त्यहाँ जोडिएन भने, त्यसलाई समयबद्ध बनाइएन भने त्यो कामै हुँदैन नि। त्यस कारण त्यो प्रेसर चाहिँ अब उहाँहरूलाई पनि छ, त्यो काम गर्ने कर्मचारी तन्त्रलाई पनि छ, त्यो सबै ठिक छ। तर अब फेरि उहाँका त 100 बुँदे भन्दा पनि अरू पनि दैनिक प्रशासनिक कामहरू अरू पनि छन्, अरू पनि धेरै काम गर्नुपर्ने हुनाले हो धेरै छ त्यहाँ होइन।
मध्यपूर्वले ल्याएको अर्को सङ्कट छ ठुलो
यी सबैलाई तात्कालीन समस्या समाधान गर्नको लागि पनि उहाँले धेरै मिहिनेत गर्नुपर्ने हुनाले अब यो 100 बुँदेलाई कार्यान्वयन गर्नको लागि मलाई लाग्छ कि उहाँले प्रत्येक मन्त्रालयमा एउटा सानो चाहिँ टास्क फोर्स इकाइ अथवा टास्क फोर्स भनौँ न, त्यो एउटा पर्मानेन्ट इकाइ भन्दा पनि एउटा कार्य टोली जस्तो बनाएर त्यो उहाँले गर्ने, त्यो टोली त्यही मात्रै काम गरिरहन्छ।
इकाइ।
अनि त्यहाँ के के अब मन्त्रीबाट निर्णय गराउनु पर्ने हो त्यो निर्णय उसले लैजान्छ, अनि बाँकी चाहिँ अरूले चाहिँ आफ्नो नियमित काम गर्छन्। त्यो स्पेसिफिकली त्यो टोलीले चाहिँ त्यो मात्रै गर्यो भने चाहिँ अनि यसको चाहिँ लक्ष्यहरू चाहिँ तोकिएको समयमा पुरा हुन्छन्।